नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुको साथमा उपस्थित भएको छु म विशाल आचार्य। 2078 साल चैत 1 गतेबाट यी 8 राशि हुने महानुभावहरूलाई अत्यन्त राम्रो हुने भयो, किनकि ग्रहले यहाँनिर विशेष गरेर यी 8 राशि हुने महानुभावहरूलाई विशेष कृपा र आशीर्वाद यहाँनिर प्रदान गर्ने देखिएको छ। ग्रहहरू हाम्रो बसमा छैनन्, ग्रहको बसमा हामी छौँ। ग्रहले आज एउटा व्यक्तिलाई आशीर्वाद प्रदान गर्छ धेरै राम्रो भने ग्रह चलायमान छ, फेरि त्यो घुमेर अर्को व्यक्तिमा जान्छ। ग्रहहरूको चलायमान अवस्था छ, तपाईँ हामीहरूलाई सबैलाई थाहा छ। चन्द्रमा सबैभन्दा छिटो शीघ्र गति भएको ग्रह हो, जो एउटा राशिमा 2.25 दिन एउटा राशिमा रहने गर्दछ भने सूर्य ग्रह एउटा राशिमा 1 महिनासम्म रहने गर्दछ। प्रत्येक महिना संक्रान्ति आएसँगै सूर्य ग्रहले राशि परिवर्तन गर्दछ र चैत 1 गतेबाट सूर्य ग्रहले कुम्भ राशिमा रहेको सूर्य ग्रह राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नेछ। मीन राशि बृहस्पति ग्रहको आफ्नै घर हो। बृहस्पति ग्रह सूर्य ग्रहको मित्र ग्रह हो। त्यो भएको कारणले आफ्नो मित्रको घरमा सूर्य ग्रह प्रवेश गर्दैछ चैत 1 गतेबाट। चैत 1 गतेबाट पुरै महिनाभरि सूर्य ग्रह मीन राशिमा रहनेछ। यसरी मीन राशिमा रहँदै गर्दाखेरि यहाँनिर 8 राशि हुने महानुभावहरूलाई सूर्य तथा बृहस्पति ग्रहको विशेष आशीर्वाद र कृपा प्राप्त हुनेछ, जसले गर्दाखेरि ठुलो उन्नति प्रगति गर्न यी राशि हुने महानुभावहरूले सक्नेछन्। तपाईँका लागि चैत्र महिना एक अविस्मरणीय महिना रहनेछ। तपाईँका लागि हामीहरूले विशेष रूपमा यी 8 राशिहरू कुन कुन राशिहरू हुन् जुन राशिलाई अत्यन्त राम्रो हुँदैछ यो चैत महिनामा चैत 1 गतेबाट भने बाँकी राशिहरूका लागि कस्तो रहेको छ यसको विषयमा पनि जानकारी गराउने नै छौँ। त्यसभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि तपाईँले देशभित्र देश बाहिर कहाँदेखि हाम्रो भिडियो हेरिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु भने नभुल्नुहोला भन्दै आउनुहोस् 2078 चैत 1 गतेबाट कुन राशि हुन् जसलाई अत्यन्त राम्रो हुँदैछ जसको बारेमा हामीहरू बताउन गइरहेका छौँ। सबैभन्दा पहिलो राशि हो विशेष गरेर मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चैत 1 गतेबाट श्री प्राप्तिको योग बनेको छ, जसले गर्दाखेरि मकर राशि हुने महानुभावहरूमा एक किसिमको जोस जागरमा वृद्धि भएर जानेछ, स्वास्थ्यमा लाभ भएर जानेछ। तपाईँलाई लामो समयदेखि कुनै स्वास्थ्य समस्याले ग्रसित गराएको थियो भने त्यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। साझेदारीमा गरेका व्यापार व्यवसाय कार्यहरूले त्यति लाभ तपाईँलाई दिइरहेको अवस्था थिएन, त्यति प्रफिट भइरहेको अवस्था थिएन भने अब तपाईँले साझेदारीको कार्यबाट विशेष लाभ लिने समय आएको छ। साझेदारीबाट विशेष रूपमा लाभ हुँदैछ। दाजुभाइ दिदीबहिनीबाट पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ भने तपाईँको छोटो तथा लामो दूरीका यात्राहरू हुन सक्ने देखिन्छ। अझ यही समयमा तपाईँको वैदेशिक यात्राहरू पनि हुन सक्ने तपाईँका लागि देखिएको छ। तीर्थ यात्राहरू हुन सक्ने तपाईँको लागि देखिएको छ। भाग्यको पूर्ण साथ सपोर्ट तपाईँलाई रहनेछ। घर परिवारको पूर्ण साथ सपोर्ट मकर राशि हुने महानुभावहरूलाई रहेको छ। व्यापार व्यवसायमा पनि आफूले परिश्रम गरे भन्दा धेरै राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईँका लागि अत्यन्त राम्रो रहेको छ। विशेष गरेर मकर राशि हुने महानुभावहरूको लागि चैत महिना कुनै कार्य सुरु गर्न खोज्नु भएको छ भने कार्य सुरु गर्नका लागि पनि अत्यन्त राम्रो रहेको छ। कुनै साथीभाइ इष्टमित्रहरूसँग मिलेर अथवा चाहिँ घरमै दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर कुनै कार्यहरू सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँका लागि अत्यन्त राम्रो रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो चैत महिनामा विशेष गरेर निलो रङ अत्यन्त शुभ रङ रहेको छ। तपाईँले विशेष गरेर शनिबारको दिनमा शिवजीको मन्दिरमा गएर 11वटा बेलपत्र चढाउनुहोला। यसले तपाईँको जीवनमा अझ राम्रो गराएर लैजानेछ। यो चैत 1 गतेबाट विशेष रूपमा अत्यन्त राम्रो हुने पहिलो राशि हो मकर राशि, जसमध्ये त्यस पश्चात रहन गएको छ दोस्रो राशि हो तुला राशि। चैत 1 गतेबाट अत्यन्त राम्रो हुने राशिहरूमध्येको दोस्रो राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि षष्ठ स्थानमा गएर यो योग बनेको छ, जसले गर्दाखेरि ऋण रोग शत्रुको भावमा गएर योग बनेको छ, जसले गर्दाखेरि तपाईँका शत्रुहरू नाश भएर जानेछन्। तपाईँ लामो समयदेखि शत्रु विवाद, मुद्दा मामिला इत्यादिहरूमा तपाईँ धाइरहनु भएको छ, शत्रुसँग विभिन्न किसिमका विवादहरू परिरहेका छन् भने यसबाट तपाईँ मुक्ति पाउनुहुनेछ। शत्रुलाई पनि आफ्नो वशमा लिएर शत्रुलाई पनि काममा लगाएर त्यसबाट चाहिँ फाइदा लिन सक्ने तपाईका लागि अत्यन्त राम्रो योग बनेको छ। सेवाको भाव हो यो। यहाँनिर तपाईले चाहिँ कुनै पनि व्यक्तिको सेवा गरेर उसलाई प्रसन्न पार्न सक्नुहुन्छ। अझ तपाई चाहिँ जागिरमा हुनुहुन्छ, जागिर गर्नुहुन्छ अथवा चाहिँ कसैकोमा चाहिँ तपाईले सरकारी गभर्नमेन्टमा अथवा चाहिँ प्राइभेट गभर्नमेन्टमा हुनुहुन्छ, बैंक वित्तीय क्षेत्रमा तपाईले काम गर्नुहुन्छ भने तपाईले सेवा गरेर उसलाई आफ्नो मालिकलाई, तपाईले चाहिँ आफ्नो हाकिमलाई, तपाईले आफ्नो बोसलाई चाहिँ प्रसन्न पारेर उसबाट धेरै बेनिफिटहरू ल्याउन सक्नुहुन्छ। तपाईको कार्यको चारैतर्फ प्रशंसाहरू हुन सक्नेछ भने ऋणलाई अलिकति तपाईले चुक्ता गर्न सक्ने, ऋणबाट थोरै भए पनि ऋणलाई घटाउन सक्ने तपाईका लागि समय रहेको छ भने विदेशको लागि तयारी गर्दै हुनुहुन्छ अथवा चाहिँ विदेशमा रहेर केही कार्यहरू गर्नुहुन्छ भने पनि तपाईका लागि अत्यन्त राम्रो रहेको छ। अझ विशेष गरेर तुला राशि हुने महानुभावहरू अझ विदेशमा रहेर एक देशबाट अर्को देशमा ट्राई गर्ने सोचमा हुनुहुन्छ भने चैत महिना तपाईका लागि अत्यन्त राम्रो रहेको छ। त चैत 1 गतेबाट अत्यन्त राम्रो हुने राशिहरूमध्येको दोस्रो राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि खरानी कलर अत्यन्त राम्रो रहनेछ। तपाईले शुक्रबारको दिनमा माता भगवतीको ओम दुम दुर्गायै नमः 108 मन्त्र जप गर्ने र माताको दर्शन गर्ने काम गर्नुहोला। अझ यसले विशेष तपाईलाई शुभ फल प्रदान गर्न सहयोग गर्नेछ। त्यस्तै गरेर चैत 1 गतेबाट अत्यन्त राम्रो हुने 8वटा राशिहरूमध्येको तेस्रो राशि हो वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि लाभस्थानमा यो योग बनेको छ। लाभस्थानमा मित्र गृही बृहस्पतिको घरमा गएर योग बनेको छ, जसले गर्दाखेरि यहाँनिर विशेष गरेर सबैभन्दा बढी विद्यार्थी वर्गहरूका लागि अत्यन्त राम्रो रहेको छ। कुनै पनि परीक्षा प्रतियोगिताहरू हुँदैछन् भने तपाईँ 100% सफल हुन सक्नुहुनेछ। सामान्य मेहनतले पनि तपाईँले ठुला ठुला परीक्षामा चाहिँ तपाईँ उत्तीर्ण हुन सक्नुहुनेछ भने यो समयमा कुनै पनि किसिमका परीक्षाहरू हुन्छन् भने तपाईँले सजिलैसँग नामहरू निकाल्न सक्नुहुनेछ। चौतर्फी तपाईँको लाभ हुनेछ, तपाईँको व्यापार व्यवसायबाट लाभ हुनेछ भने पैतृक सम्पत्तिबाट लाभ हुने समय आएको छ, पिताबाट लाभ हुने समय आएको छ, तपाईँका लागि राज्यबाट लाभ हुनेछ। अझ विशेष गरेर गीत, सङ्गीत, साहित्य, फिल्मी क्षेत्र अथवा चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ तपाईँले मोडलिङ गर्नुहुन्छ, यस्ता क्षेत्रहरूमा तपाईँले चाहिँ लगानी गर्नुभएको छ भने त्यो क्षेत्रमा पनि तपाईँलाई ठुलो खुसी मिल्ने र ठुलो मान सम्मानहरू मिल्ने देखिएको छ भने राजनीतिको क्षेत्रमा काम गर्नुहुन्छ, धार्मिक क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँका लागि अत्यन्त लाभ हुने देखिएको छ भने तपाईँको बुद्धि विवेकमा वृद्धि हुने देखिन्छ। राजनीतिमा हुनुहुन्छ भने तपाईँ मन्त्री अथवा सचिव बन्न सक्ने अथवा तपाईँको चाहिँ जागिरमा प्रमोसन हुन सक्ने योग पनि तपाईँका लागि अत्यन्त प्रबल रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि विशेष गरेर सेतो रङ शुभ रङ रहेको। तपाईले विशेष गरेर सोमबारको दिनमा भगवान शिवजीको दर्शन गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने कार्यहरू गर्नुभयो प्रत्येक दिन भने अझ अत्यन्त राम्रो भएर जानेछ। त्यस्तै गरेर चैत 1 गतेबाट अत्यन्त राम्रो हुने 8 राशिहरू मध्येको चौथो राशि हो कर्कट राशि। जुन कर्कट राशि हुने महानुभावहरूलाई चैत 1 गतेबाट भाग्यले र धर्मले, कर्मले, यी तीन चिज, भाग्य, धर्म र कर्म, यी तीन चिजले पूर्ण रूपमा तपाईलाई चाहिँ साथ सपोर्ट गर्ने यहाँनिर देखिएको छ। व्यक्तिलाई विशेष गरेर धार्मिक झुकावतर्फ लैजानेछ, व्यक्तिलाई बढी मात्रामा धार्मिक गराउनेछ, आध्यात्मिक गराउनेछ। मन्त्र, यन्त्र, तन्त्र, योग, ध्यानदेखि लिएर आयुर्वेदप्रतिको रुचि तपाईको बढेर जानेछ। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने नाम तथा दाम यस कृति तपाईको बढेर जाने देखिन्छ। मान सम्मानमा वृद्धि हुने देखिन्छ। साझेदारीमा गरिएका व्यापार व्यवसायमा लाभ हुने देखिएको छ भने वैदेशिक क्षेत्रबाट अझ विशेष गरेर तपाईले चाहिँ स्वदेशमै रहेर अथवा चाहिँ विदेशमा रहेर एक्सपोर्ट इनपुटका कार्यहरू गर्नुहुन्छ अथवा चाहिँ तपाईले कुनै पनि मेन पावरहरू इत्यादिहरू चलाउनु भएको छ, एक देशबाट अर्को देशमा पठाउने काम गर्नुहुन्छ अथवा चाहिँ विदेशी भाषाहरूलाई तपाईले चाहिँ पढाउने ल्याङ्ग्वेज विभिन्न किसिमका कन्सल्टेन्सीहरू चलाइरहनु भएको छ भने त्यसमा पनि विशेष रूपमा लाभ हुने देखिएको छ भने दाजुभाइ दिदीबहिनीबाट पूर्ण साथ सपोर्ट तपाईलाई मिल्ने देखिएको छ। भाग्यको पूर्ण साथ सपोर्ट मिल्नेछ भने घरभन्दा बाहिर रहेर चाहिँ तपाईका दिनहरू विशेष रूपमा चाहिँ सुखद रहेर चाहिँ बित्ने यहाँनिर देखेको छ, जसले गर्दाखेरि घर परिवारलाई पनि अलिकति समय दिन नसक्ने अवस्थाहरू रहन सक्छ। तीर्थयात्राहरू हुन सक्ने, नयाँ नयाँ शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन पाइने अत्यन्त राम्रो योग तपाईका लागि रहन गएको छ। कर्कट राशि हुने महानुभावहरूका लागि विशेष गरेर सेतो रङ अत्यन्त शुभ रङ रहेको छ। तपाईले सोमबारको दिनमा दुध, दही, घिउ, मह, चिनी छुट्टा छुट्टै सके छुट्टा छुट्टै, नभए यी पाँचवटा चिजलाई मिलाएर तपाईले पञ्चामृतद्वारा भगवान शिवजीको रुद्राभिषेक कार्य गर्नुभयो भने अझ तपाईलाई भगवान शिवजीको पनि आशीर्वाद र कृपा तपाईलाई विशेष रूपमा प्राप्त हुन्छ, जसले तपाईलाई 100% सफल व्यक्ति बनाउनेछ। त हामीहरू कुरा गरिरहेका छौँ चैत 1 गतेबाट सूर्य ग्रहको राशि परिवर्तन सँगसँगै 8 राशि हुने महानुभावहरूलाई अत्यन्तै राम्रो रहने भएको छ। जसमध्ये हामीहरूले बताइसक्यौँ कि मकर राशि, तुला राशि, वृष राशि तथा कर्कट राशि हुने महानुभावहरू जुन चारवटा राशिहरूको बारेमा जानकारी गरायौँ भने अब बाँकी चार राशिहरू कुन कुन हुन् जसलाई अत्यन्त राम्रो हुँदैछ। जसमध्येको अब पाँचौं राशि हो धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि चतुर्थ भावमा गएर यो योग बनेको छ, जहाँ चतुर्थ भावमा गएर बनेको यो योगले विशेष गरेर तपाईलाई घर परिवारको सुखको महसुस गराउनेछ। तपाईलाई घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ भने लामो समयदेखि घर परिवारका कुनै सदस्यहरू छुट्टिनु भएको थियो, भेटघाट भएको थिएन भने अब तपाईँको उहाँहरूसँग भेटघाट हुने, घरमा चाहिँ कुनै नयाँ सदस्यको आगमन हुन सक्ने पनि देखिएको छ भने तपाईँको यो समयमा नयाँ घर जग्गा जमिनसँग सम्बन्धित तपाईँले चाहिँ कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँले ठेकेदारीको कार्यहरू गर्नुहुन्छ, कृषिमा ठुलो लगानी गर्नुभएको छ, पशु चौपाईमा ठुलो लगानी गर्नुभएको छ अथवा तपाईँले धार्मिक क्षेत्रमा लगानी गर्नुभएको छ, मेरो मतलब पूजा पसलहरू, पुस्तक सामग्रीहरू तपाईँले चाहिँ खोल्नु भएको छ भने यी क्षेत्रहरूमा पनि विशेष रूपमा लाभ हुने देखिन्छ। अझ यसमा विशेष गरेर तपाईँलाई सवारी साधनको सुख प्राप्त हुन सक्ने देखिएको छ भने तपाईँलाई कर्ममा पनि लाभ हुने देखिएको छ, यात्राहरू हुन सक्ने देखिएको छ भने लामो समयदेखि रोकिएर रहेका कामहरू सम्पन्न हुने देखिएको छ। तर यहाँनिर अलिकति चाहिँ तपाईँलाई कामको प्रेसरहरू बढ्न सक्ने, जिम्मेवारीहरू बढ्न सक्ने देखिएको छ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ, धन आय आम्दानीका स्रोतहरूमा तपाईँको वृद्धि भएर जाने देखिएको छ। धनु राशि हुने महानुभावहरूको लागि विशेष गरेर पहेँलो रङ यो चैत महिनामा अत्यन्त शुभ रहनेछ। हामीहरू कुरा गरिरहेका छौँ चैत 1 गतेबाट यी 8 राशिलाई अत्यन्त राम्रो, जसमध्ये हामीहरूले 5वटा राशिहरू बताइसक्यो भने अब बाँकी रहेका 3वटा राशिहरू कुन कुन हुन्, जसमध्येको अर्को छैटौं राशि हो कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यहाँनिर धनस्थानमा गएर यो योग बनेको छ, जसले गर्दाखेरि इन्कमका सोर्सहरूमा तपाईँको वृद्धि भएर जाने देखिएको छ। जहाँनिर तपाईँलाई मिष्ठान्न भण्डारहरू, मिष्ठान्न भोजनहरू प्राप्त हुने देखिएको छ भने नयाँ वस्त्रहरू प्राप्त हुन सक्ने देखिएको छ। तपाईँको वाणीको तेज अत्यन्त बढेर जाने, तपाईँको बोलीको प्रभाव अत्यन्त पर्न सक्ने देखिएको छ। तपाईँले बोलेकै आधारमा चाहिँ ठुला ठुला कार्यहरू सम्पन्न गर्न सक्ने पनि देखिएको छ भने तपाईँको तार्किक क्षमतामा वृद्धि भएर जाने देखिएको छ भने तपाईँलाई गुप्त माध्यमहरूबाट धनहरू आउन सक्ने, फसेको रोकिएको धनहरू फेरि उठाउन सकिने तपाईँको चाहिँ एकदम राम्रो योग बनेको छ भने नयाँ आफन्तजन कुटुम्बजनहरूसँग तपाईँ जोडिन सक्नुहुनेछ, नयाँ नयाँ सम्बन्धहरू हुन सक्नेछन्। तर कता कता अलिकति गुप्त शत्रुहरूबाट भयहरू हुन सक्छ, कता कता विभिन्न किसिमका भयहरूले अलिकति चाहिँ चिन्ताहरू दिन सक्छ। यसमा पनि तपाईँ सतर्क रहनुपर्छ, अन्यथा कुम्भ राशि हुने महानुभावहरूको लागि चैत महिना अत्यन्त राम्रो रहेको छ। विशेष गरेर कुम्भ राशि हुने महानुभावहरूका लागि शुभ रङ निलो रङ रहेको छ। शनिबारको दिनमा भगवान शिवजीलाई जल चढाउने काम गर्नुहोला, अझ यसमा तपाईँलाई शुभ फल प्रदान गर्नेछ। त्यस्तै गरेर अर्को राशि रहेको छ, हामीहरूले बताउँदैछौँ 6वटा राशिहरू बताइसक्यो भने अब दुईवटा राशि, जसमध्येको अर्को राशि हो मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि कर्म भावमा गएर यो योग बनेको छ। कर्म भावमा गएर बनेको यो योगले कर्म प्राप्तिको योग बनेको छ। विशेष गरेर मिथुन राशि हुने महानुभावहरूका लागि यहाँनिर पैतृक सम्पत्ति प्राप्त हुन सक्ने देखिएको छ। पैतृक सम्पत्तिसँग रहेका कुनै पनि समस्याहरू थिए, कुनै मुद्दा मामिलाहरू थिए भने त्यसको फैसला हुने र त्यसमा चाहिँ तपाईँ विजयी हुन सक्ने देखिएको छ। पिताको आशीर्वाद र तपाईँलाई पिताको सहयोगबाट ठुला ठुला कार्यहरू तपाईँले सम्पन्न गर्न सक्ने देखिएको छ भने तपाईँको जग्गा जमिन, कृषि, सवारी साधनबाट विशेष रूपमा लाभ हुने देखिएको छ भने व्यापार व्यवसायमा लाभ हुने, मान सम्मानमा वृद्धि भएर जाने तपाईँका लागि योग बनेको छ। नयाँ कार्यहरू सुरु गर्नका लागि पनि तपाईँका लागि अत्यन्त राम्रो रहेको छ। चैत महिनामा यदि तपाईँको चाहिँ 1-2 महिनापछि पनि तपाईँले चाहिँ कुनै कार्यहरू सुरु गर्ने सोचमा हुनुहुन्छ भने चैत महिनामा मिल्छ भने चैत महिनामा ज्योतिषीसँग परामर्श लिएर गर्नुहोस्। तपाईँका लागि यो चैत महिनामा गरेको लगानी, सुरु गरेको कामले अत्यन्त ठुलो लाभ तपाईँलाई दिनेछ भने जागिरमा हुनुहुन्छ भने प्रमोसन हुन सक्ने देखिएको छ भने नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने नयाँ नयाँ कामका अवसरहरू तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। विशेष गरेर मिथुन राशि हुने महानुभावहरूका लागि हरियो रङ शुभ रङ रहेको छ भने भगवान विष्णुको आराधना गर्ने, घरमा सत्यनारायण भगवानको पूजा उपासना गर्ने गर्नुभयो भने अझ राम्रो हुनेछ। विशेष गरेर हामीहरूले चैत 1 गतेबाट यी 8 राशि हुने महानुभावहरूलाई अत्यन्त राम्रो भन्ने विषयमा यो भिडियोहरू बनाइरहेका छौँ, जसमा 7वटा राशिको बारेमा बतायौँ। अब हामीहरूले अन्तिम राशि वृश्चिक राशि, वृश्चिक राशिको बारेमा बताउँछौँ भने बाँकी रहेका अन्य राशिहरूका लागि भने यो चैत महिना मध्यम रहेको छ।
यहाँनिर अब हामीहरू कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि पञ्चम भावमा गएर योग बनेको छ, जसले गर्दाखेरि तपाईलाई चौतर्फी लाभ हुन सक्ने देखिएको छ। विशेष गरेर साहित्य सङ्गीत कलाको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई अझ मान सम्मानहरू प्राप्त हुन सक्ने, सरकारबाट विभिन्न किसिमका पुरस्कारहरू प्राप्त हुन सक्ने देखिएको छ। विद्यार्थी वर्गका लागि त अत्यन्त राम्रो। यो समयमा परीक्षा प्रतियोगिताहरू हुँदैछन् भने त्यसमा तपाईँ सजिलै सामान्य मेहनतले पनि तपाईँ उत्तीर्ण हुन सक्ने अवस्था तपाईँको लागि देखिएको छ। बुद्धि विवेकमा वृद्धि भएर जाने देखिएको छ। जागिरमा प्रमोसन हुन सक्ने देखिएको छ। लामो समयदेखि रोकिएर रहेका कार्यहरू सम्पन्न हुने देखिएको छ भने धनमा वृद्धि हुने देखिएको छ। विशेष गरेर तपाईँको लागि कार्य क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ स्याबासी पाउने चाहिँ अवस्था तपाईँका लागि रहनेछ भने तपाईँले गरिरहेको कार्यको चौतर्फी तपाईँको प्रशंसा हुने योग पनि बनेको छ। विशेष गरेर तपाईँ कुनै पनि नेतृत्वको पद सम्हालिरहनु भएको छ भने अझ नेतृत्व बढेर जाने, जिम्मेवारीहरू बढेर जाने देखिन्छ र यो समयमा चुनाव हुँदैछ भने तपाईँका लागि यो चुनावमा तपाईँ विजयी हुन सक्ने, सचिव तथा मन्त्री सरहको पद तपाईँले प्राप्त गर्न सक्ने योग पनि तपाईँका लागि बनेको छ भने व्यापार व्यवसायमा उत्तिकै राम्रो योग तपाईँका लागि बनेको छ। त वृश्चिक राशि हुने महानुभावहरूका लागि चैत महिना अत्यन्त राम्रो रहेको छ, जहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि हल्का रातो रङ अत्यन्त शुभ रहेको छ। हामीहरूले आजको बसाइमा कुरा गर्यौं कि 2078 साल चैत 1 गतेबाट यी 8 राशि हुने महानुभावहरूलाई अत्यन्त राम्रो रहेको छ। कुन कुन राशिलाई के कस्तो रहेको छ अनि उनीहरूका लागि के रङ अत्यन्त शुभ रङ रहनेछ अनि के कार्य गर्दाखेरि अझ राम्रो भएर जान्छ भन्ने विषयमा हामीहरूले चर्चा गर्यौं भने यी 8 राशि बाहेक बाँकी रहेका 4 राशिहरूका लागि भने यो चैत महिना मध्यम रहेको छ। हामीहरू यति बेला कुरा गरिरहेका छौँ 2078 साल चैत्र महिनाको मासिक राशिफल। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोमा केही कुराहरू बुझिएन, गुरुले यस विषयमा अझै बताइदिए हुन्थ्यो भन्ने कुनै जिज्ञासाहरू छन् भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भने यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई हृदयन्त धन्यवाद र हृदयन्त नमन टक्र्याउँदै आगामी भिडियोहरू पनि तपाईले हेरेर हामीहरूलाई साथ दिनुहोला र कुनै पनि जिज्ञासाहरू छन्, गुरुले यस किसिमको भिडियो ल्याइदियो हुन्थ्यो भन्ने त्यस किसिमको तपाईलाई कुनै जिज्ञासा छन् भने तपाईले हामीलाई 9821502108 यो नम्बरमा देश तथा विदेशमा छरिएर रहेका हाम्रा प्यारा दर्शक महानुभावहरूले कुनै पनि समयमा फोन सम्पर्क गरेर ज्योतिषीय लाभ लिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।